सम्पूर्णमा नमस्कार। म पार्वती तामाङ, साक्षरता कार्यक्रम साक्षरता सहजकर्ता, रुडेक नेपाल, नुवाकोट। आज म एउटा रमाइलो कथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक छ सोनामको लाटोकोसेरो। यस कथालाई उषा हमालले लेख्नु भएको हो भने राम्रा राम्रा चित्र बनाउने सुदेशा श्रेष्ठ हुनुहुन्छ। भाइ बहिनी, कथा सुन्नुभन्दा पहिला एकैछिन कथामा के के हुन्छ होला, कथाका पात्रहरू को को हुन्छन् होला भनेर अनुमान गर्नुहोस् न त है। स्याबास, भाइ बहिनीले पक्कै पनि अनुमान गर्नुभयो होला। अब म कथा भन्छु, ध्यान दिएर सुन्नुहोस् है। का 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 का, आमा के कराएको हो? सोनामले सोधे। का कराएको हो? बारीमा केही कुरा देखे होला नि, आमाले भन्नुभयो। बारीमा एउटा लाटोकोसेरो थियो। काग कराउँदै उडिरहेका थिए। केही काग उसलाई ठुङ्दै पनि थिए। लाटोकोसेरो दिउँसो आँखा देख्दैन, आमाले भन्नुभयो। बिचरा, सोनामलाई माया लाग्यो। उनी बारीमा गए, काग थपाए। केही कागले उनलाई पनि ठुङ्गे। अब के हुन्छ होला? सुन्दै जानुस् है। पख, म तिमीलाई घरै लैजान्छु, उनले लाटोकोसेरो बोक्दै भने। अनि घरतिर दौडे। कागहरू घरतिर आएनन्, बारीमै बसी कराए। हेर त, घाउ पनि भएछ, आमाले भन्नुभयो। म पट्टी लगाइदिन्छु है। भोक लागेको होला, ल खाऊ। सोनामले चामल दिए। लाटोकोसेरोले चामल खाएन। यसले किरा पो खान्छ, आमाले हाँस्दै भन्नुभयो। चामल त खाँदैन नि। सोनामले लाटोकोसेरोलाई करेसाबारीमा लगे। त्यही आएको किरा खाऊ है, उनले भने। भाइ बहिनी, अब के हुन्छ होला? सुन्दै जानुस् है। बिहान सोनाम जुरुक्क उठे, खुरुरु बारीतिर दौडे। आमा, लाटोकोसेरो त छैन, उनले रुला झैँ गरी भने। लाटोकोसेरो बारीमा बस्छ त? आमाले हाँस्दै भन्नुभयो, रुखमा हेर त, सबै त्यहीँ छन्। तिम्रो लाटोकोसेरो कुन हो, चिन्छौ? आमाले सोध्नुभयो। चिन्छु नि, सोनामले रुखतिर देखाउँदै भने। भाइ बहिनी, कथा सकियो। भाइ बहिनीलाई कथा कस्तो लाग्यो? पक्कै पनि भाइ बहिनीलाई कथा मन पर्यो होला। भाइ बहिनी, यस कथाका पात्रहरू को को थिए त? स्याबास। अनि यस कथाले सिकाउन खोजेको कुरा चाहिँ के होला नि? स्याबास भाइ बहिनीलाई। कथामा लाटोकोसेरो, आमा अनि त्यो एउटा भाइ पनि थियो है। अनि कथाले के सिकाउन खोजेको थियो थाहा छ? कथाले हामीले पशु पन्छी साथी सबैलाई चोट लाग्दा सहयोग गर्नुपर्छ, सबैलाई मद्दत गर्नुपर्छ भन्ने कुरा सिकाएको छ नि है। कथा सुन्नु भएकोमा धन्यवाद।